सबभन्दा पहिले कविताको शीर्षक पनि महत्त्व हुने भएको हुनाले मैले शीर्षक भने। कविताको शीर्षक गलत प्रश्न। कहिलेकाहीँ हामीलाई क्वेसन आउँछ नि, त्यो क्वेसन आफैमा गल्ती हुन्छ। गलत प्रश्न। तपाईँ मान्छे नै हुनुहुन्छ होइन र? क्वेसन। तपाईँ मान्छे नै हुनुहुन्छ होइन र? शङ्का गर्यो ठिक गर्यो, शङ्का गर्यो ठिक गर्यो, म मान्छे भएको भ्रम हुँ। सिद्धियो। मान्छेको आधारमा देखेको तपाईँ मान्छे नै हुनुहुन्छ होइन भनेर सोधेको थियो प्रश्न। ठिक गर्यो, बेलैमा सोध्यो भनेको थियो, शङ्का गर्यो भने मतलब म मान्छे भएको भ्रम हुँ। मुख आकारले मात्रै मान्छे हो। हामीभित्र त्यो मान्छे नहुने थुप्रै कुराहरू निहित छन्, त्यतापट्टि इङ्गित गरेको छु मैले यो कवितामा। अब अर्को पनि त्यस्तै त्यस्तै बाङ्गो कविता छ। कविताको शीर्षक निर्वासन। बसेको ठाउँबाट निक्लेर जानुपर्ने अवस्था, निर्वासन। जङ्गली पशुहरू सहर पस्दैछन्, जङ्गली पशुहरू सहर पस्दैछन्, कहाँ बस्लान् अब ती मान्छे जातहरू। जङ्गली पशुहरू सहर पस्दैछन्, कहाँ बस्लान् अब ती मान्छे जातहरू। धन्दा नमाना ती जङ्गल पस्नेछन्। हामी जो सहरमा बसेका छौँ, हामी त लखैदिँदै छौँ पशुहरूबाट। अनि यो मान्छे जात कहाँ गएर बस्ने भन्दाखेरि त्यो जङ्गल खाली भयो नि त, पशुहरू यता आयो, हामी उतै जाने हो भन्ने छ यहाँ। मलाई लाग्छ समाजमा हामी मान्छे मान्छे बसेका छैनौँ, मान्छेभित्रको पशुहरू पनि बसेको छ। त्यही रूपको अर्को कविता छ, मान्छेसँग सम्बन्धित दाना कविता भनिरहेको छु मैले। एउटा अर्को छ मान्छेसँगै सम्बन्धित दाना कविता, आदिम स्वरूप। कविताको शीर्षक आदिम स्वरूप। बाँदरले मान्छे हुन चाहेकै थिएन, निरा म्याम, बाँदरले मान्छे हुन चाहेकै थिएन, माफ गर डार्विन, तिम्रा मान्छेभित्र थुप्रै बाँदर अझै जीवित छन्। तिम्रा मान्छेभित्र थुप्रै बाँदर अझै जीवित छन्। के मान्छे भनेर फुर्ती गर्नु, यो भित्र बाँदर थुप्रै छ, बिगार्न मात्रै जान्ने, सपार्न जान्ने होइन। अब अर्को एउटा फेरि मान्छेको त होइन, तर हामी हरिबिजोग भएका मान्छेहरूको कुरो छ यहाँ। शीर्षक पनि बिजोग भन्ने छ, बिजोग। उसले साह्रै बेसुरा गीत गायो, उसले साह्रै बेसुरा गीत गायो, अन्तमा आँसु खसाल्दै भन्यो, यो मेरो देशको गीत हो। हामी त्यस्तै गीत गाइरहेका छौँ। गीत गाउँदा सुरको गीत गाउनु त देश पनि त्यस्तै हुनु पऱ्यो नि। यो देशको अवस्थालाई भनेको छ। मैले अर्को एउटा भन्ने आँट गरेँ। शीर्षक अनुपस्थिति। भगवान खोज्दा खोज्दै ऊ बितेछ, भगवान खोज्दा खोज्दै ऊ बितेछ, भेटोस् पनि कसरी जब उसको भगवान। भगवान खोज्दा खोज्दै ऊ बितेछ, भेटोस् पनि कसरी जब उसको भगवान आफै बेपत्ता रहने गर्छ। अन्त ध्यान हुन्छ, बेपत्ता नहोला। त्यो अलिक पुरानो भएन र। आओ महाभोज गरौँ, आओ महाभोज गरौँ, त्यसपछि अर्को एउटा अनिकाल कुरो। हामीले गर्ने भोज भत्ते त त्यही हो, हामीले गर्ने मोज मस्ती त्यही हो। अब भोलिको अनिकाल कुर्ने हो। भयो सर, अन्तिम भन्नाले मेरो लास्ट कविता भयो। म अर्को एक दुईवटा भनौँ भनेको निमेश सरले मन पराएर अच्छा कुरा बदलियो। मैले यो के अरे भुइँचालो 2072 सालको भुइँचालो आइसकेको त्यो झरेपछि खण्डहर थियो त्यो वरपर। मेरो खण्डहरमा चुपचाप कोही आइपुगेको छ। शीर्षक धरहरा, यो धरहराले भनिरहेको। मेरो खण्डहरमा चुपचाप कोही आइपुगेको छ, हल्ला नगर्नुहोस्, उनी भीमसेन थापा हुन्। बाँकी छ, ताली नपेटौँ। मेरो खण्डहरमा चुपचाप कोही आइपुगेको छ, हल्ला नगर्नुहोस्, उनी भीमसेन थापा हुन्। त्यहाँ आफ्नो हराएको साख खोज्दैछन्। हराएछ भीमसेन थापाको साख, गर्व गर्ने कुरो हरायो, खोजिरहेका छन्। हजुर, यो भुइँचालोले धरालाई त्यस्तो बनाएपछि लेखेका हो। एउटा अर्को साह्रै मलाई यो यस्तो कविता लेख्न मन लागेको थिएन, तैपनि मैले शीर्षक यो राखेँ भिखारी भनेर। भिखारी भनेर शीर्षक राखेर एउटा कविता लेखेँ, दाना कविता भनौँ। के गरोस् ड्युटीमा खट्नु परेको छ भिखारी, के गरोस् ड्युटीमा खट्नु परेको छ, सिंहदरबारको गेटैमा कचौरा थापेर, सिंहदरबारको गेटैमा कचौरा थापेर आफै उभिएको छ बिचरा काठमाडौँ। है, हाम्रो देश त मर्मन्ती नै भएको अरे, त्यो सिंहदरबारको गेटमै बसेर थापिराखेको छ। अब सरले, निमेश सरलाई मैले कसरी अटेर गर्नु होइन, अन्तिम दृश्य भन्नुभयो, त्यो त तपाईँले भन्नु पर्ला जस्तो। फर्स्ट लाइन के भयो? सञ्जय अब केही देखिन्न र हामीहरूले जति पढेका छौँ अन्तमा सञ्जयको त्यो चाहिँ दिव्य दृष्टि जुन छ नि, त्यो दिव्य दृष्टिको वर्णन गर्न सिद्धियो। सञ्जय बोल्दैन, धृतराष्ट्रलाई लाग्यो। सञ्जय अब केही देखिँदैन र देखिन्छ महाराज देखिन्छ, सर्वत्र अदृश्य देखिन्छ। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।